हाम्रो पाप उठाइ लानुभयो। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो, अमर छैन नै माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। जसले उनमाथि विश्वास गर्नेछ तिनैले अनन्त जीवन, अनन्त जीवन। लानु त के छ र, मरेर जाने हो, जीवन यहाँ यो अमर छैन नै।
हुन्छ, धन्यवाद। अब हाम्रो श्रद्धाञ्जलीको भजनहरू हामीले सकिसकेका छौँ। अब यो समय हाम्रो यो बडीलाई हामी दफन स्थानसम्म लैजानेछौँ। त्योभन्दा अगाडि कार्य समितिको तर्फबाट केही श्रद्धाञ्जलीको शब्दहरू छ भन्नुभएको छ, उहाँहरूलाई हामी यो छोटो समय दिन चाहन्छौँ। हामीले मौन धारण प्रार्थना गरिसकेका छौँ। उहाँहरूको केही श्रद्धाञ्जलीको शब्दपछि हामी यो बडीलाई दफन स्थानसम्म लैजानेछौँ।
धन्यवाद। आजको यस दुःखद घडीमा हामी सम्पूर्ण यस समाजमा रहेर एउटा सद्भावका साथ र सहकार्यका साथ बसिरहेका आम चुलाचुलीवासीहरू एउटा दुःखद घडीमा उभिएका छौँ। हाम्रा अग्रज नेता नेपाली काङ्ग्रेसका जुन चुलाचुली गाउँपालिकाले आजको यो स्थानसम्म ल्याइ पुर्याउनको निम्ति उहाँले खेल्नुभएको भूमिका अतुलनीय छ भन्ने कुरा हामी सबैलाई सर्वविदितै छ। तैपनि उहाँको चिर शान्तिको कामना गर्दै उहाँ जुन शहीद परिवार जति बेला 2017 सालदेखि पञ्चायती व्यवस्थामा सँग लड्दै आएको यो परिवारप्रति चुलाचुलीले एउटा गर्वको महसुस पनि गरेको छ। स्वर्गीय लालबहादुर राई 76 वर्षको, लालप्रसाद राई 76 वर्षको उमेरमा आजको दिन यो दुःखद निधनप्रति चुलाचुली मात्र नभएर सिङ्गो नेपाली काङ्ग्रेस, सम्पूर्ण राजनीतिक दल र सम्पूर्ण चुलाचुली नेपाली काङ्ग्रेस र वडा नम्बर 5 समिति यो दुःखद घडीमा संमवेदना प्रकट गर्न हामी आइपुगेका छौँ र उहाँको चिर शान्तिको कामनाको निम्ति एक मिनट मौन धारण गरेर सम्पूर्ण टाढा टाढा रहनुभएका सम्पूर्ण महानुभावप्रति मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट यहाँहरूमाझ नजिक आएर उहाँको चिर शान्तिको कामना साथै परिवारप्रतिको गहिरो समवेदना प्रकट गरिदिन हुनको निम्ति म एक मिनट मौन धारण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु र समयको लागि नेपाली काङ्ग्रेस वडा नम्बर 5 का वडा सभापतिज्यूलाई म समय हेरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल, समय सुरु। आइदिनको निम्ति म चुलाचुली गाउँ कार्य समितिका नेताहरू र चुलाचुली वडा नम्बर 5 का नेपाली काङ्ग्रेसका वडा सभापतिज्यू, जिल्ला सदस्यज्यूहरू, सम्पूर्ण अग्रज नेताज्यूहरूलाई यो चार तारे झन्डा ओढाएर उहाँको अन्तिम घडीमा सम्मान गरिदिनु हुनको निम्ति म सम्पूर्ण नेताहरूलाई, अग्रजज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
गाउँ कार्य समिति नेपाली काङ्ग्रेस वास्तवमा उहाँहरूले अहिलेको समयमा एउटा श्रद्धाञ्जली दुःखद व्यक्त गर्ने यो तरिकाहरू मध्ये यसले भन्न खोजेको यो परिवारको दुःखमा हामी पनि दुखित छौँ, यो परिवारमा पीडामा हामी पनि पीडित छौँ। दफन स्थानमा लैजान र मलामीजन सम्पूर्ण हामी एकसाथ गएर यो बडीलाई त्यहाँ गएर हामी दफन मात्रै गरेर फर्किहाल्नेछौँ। त्यसो हुनाले अब ढिलो नगरिकन हामी यो समय म यो बडीलाई उठाइदिनका लागि म अनुरोध गर्न चाहन्छु र सबैजना मलामीजनहरू पनि सहभागी बनिदिनका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
घरै हुनुहुन्छ नि?
घरमै छु त अहिले त अब घरै।
कहाँ ड्युटी?
ड्युटी केही छैन हाम्रो। त्यता घुमाएपछि घुम्नु पर्यो नि। अझै उँधै छ। इटा आउनु पर्यो माथि आएर कति घडी त्यही पल्लो घर मेरो, त्यही घर। मेरो चाहिँ दुईटा बाटोले, यताको बाटो उत्तरको रातोपुलबाट देब्रेपट्टि भित्र पस्ने, मेची बोर्डिङ जाने, मेची बोर्डिङ।
आपझोला तियाङ्गोला यो घर हो।